रसिया युक्रेन युद्धभूमिमा फँसेका उर्गेन तामाङलाई फर्काइल्याउन दार्जिलिङ माटोको माया फाउन्डेसनको पहलमा कालेबुङका विभिन्न सङ्घ संस्था अनि गैर सरकारी संस्थानहरूले आइतबार कालेबुङमा ऱ्याली आयोजन गरेका थिए। आगामी 2 जुनसम्म सरकारले उर्गेन तामाङलाई फर्काउने पहल नगरे 3 जुन सोमबारको दिन कालेबुङमा फेरि बृहत र्यालीको आयोजन गरिने अधिवक्ता वीरेन्द्र रसाइलीले घोषणा गरेका छन्।
एकदमै इमर्जेन्सी सिचुएसनमा उर्गेन तामाङज्यूलाई घर फर्काइल्याउनुको निम्ति जुन हामीले एउटा मुहिम धेरै अघिदेखिको गरिरहेका छौँ, त्यस मुहिममा आजदेखिको लगायत सम्पूर्ण कालिम्पोङका मानिसहरू कति सचेत रहेछ आज हामीले देख्न पायौँ। कालिम्पोङको जनसाधारणलाई कति आफ्नो दाजुभाइको माया रहेछ, बाहिर बस्नेको कति माया रहेछ हामीले देख्न कसरी पायौँ भन्दा आज कालिम्पोङले यो हाम्रो मेला ग्राउन्डमा जुन चाहिँ भइरहेको हाम्रो यहाँबाट जाने पिस र्यालीमा सम्पूर्ण गाउँवासी उहाँहरूसँग हुनुहुन्छ, सम्पूर्ण एनजिओहरू कालिम्पोङबाट उहाँहरूसँग हुनुहुन्छ र उहाँको फ्यामिली पनि आज हामीसँग हुँदाखेरि यो हामी एउटा पिस र्यालीलाई यहाँबाट गर्न गइरहेछौँ। यो पिस र्यालीले आज हामी के दर्शाउन चाहँदैछौँ भन्दाखेरि हामीले गर्नुपर्ने हरेक एउटा परिवारले गर्नुपर्ने, हरेक एउटा धर्म परिवारले कसरी मेरो हस्बेन्डलाई ल्याउनु पर्ने उहाँहरूले जुन चाहिँ प्रकारको मुहिमहरू गरिसके। एनजिओले गर्नुपर्ने आजको दिनमा गभर्मेन्टलाई लेख्नुपर्ने, एक्सटर्नल अफेयर्स मिनिस्ट्रीलाई लेख्नुपर्ने, हामीले प्रशासनलाई लेख्नुपर्ने, हरेक एउटा जग्गामा हामीले लेख्नुपर्ने ठाउँ कहीँ पनि बाँकी राखेनौँ। हामीले लेख्नु मात्रै होइन, हामीले आएर भेट्नुपर्ने परिवार पक्षलाई लिएर डिएम अफिसमा भेट्नुपर्ने या एसपी अफिसलाई भेट्नुपर्ने हामीले सम्पूर्ण काम गरिसकेका छौँ। अब हामी यहाँबाट परिवार पक्षलाई दिल्ली लगेर जाने हाम्रोमा क्षमता पैसा रुपियाँको पनि त्यस्तो छैन। यो काम गरिदिने भनेको चाहिँ प्रशासनले हो र प्रशासन आजसम्म मौन भएर चुप भएर आँखा बन्द गरेर बसेको हुँदाखेरि हामीलाई यो आजदेखिको चाहिँ हामी सडकमा आउनु परेको हो है। यो एउटा र्याली जुन चाहिँ छ यो हामी खालि चाहन्छौँ कि हाम्रो दाजु, हाम्रो भाइ, हाम्रो छोरा जो चाहिँ उर्गेन तामाङ 18 वर्ष आजसम्म यो जुन चाहिँ आर्मी फोर्समा हामीले भारतको जुन चाहिँ सेनामा एउटा कार्यरत भएर उहाँले रिटायर गरेर आफ्नो अलिकति भए पनि राम्रो लाइफ हुन्छ भनेर चाहिँ बाहिर जानुभएको थियो। एजेन्टको चङ्गुलमा परेर आज फ्रन्ट लाइनमा यो रसियाको जुन चाहिँ फ्रन्ट लाइनको जुन चाहिँ युद्ध छ त्यसमा परिरहेको बेलामा चाहिँ उहाँले जब गुहार लगाउनु भयो, उहाँले प्रार्थना गर्नुभयो मलाई जसरी पनि फर्काइ ल्याइदिनुहोस् भनेर, त्यति बेला कसैले पनि त्यो भिडियो हेऱ्यो भने तपाईँहरूलाई लाग्न सक्छ यो सिचुएसनमा हामी भयो भने पनि हामीलाई कस्तो हुनसक्छ। हामी आफ्नो भाइ दाजुलाई पनि बचाएर ल्याउनु सकेन भने हाम्रो लागि हाम्रो युनिटी एउटा फेलियर हुन जान्छ। त्यसै कारण आउँ हामी सबैजना मिलौँ। यहाँनिर कुनै जात छैन, कुनै धर्म छैन, यहाँ कुनै राजनीति छैन, यहाँनिर खाली छौँ त हामी हाम्रो दाजुभाइ, हाम्रो युनिफिकेसन, हाम्रो एकता, यो एकतालाई दर्शाएर हामीले देखाउँ कि हामी हाम्रो जो गएको भाइ छ, जो एउटा दाजु छ, जो एउटा एकदमै मुस्किल सिचुएसनमा फसेको छ, जसको जीवन र मृत्युको लागि उहाँ लडिरहेको छ, उहाँलाई फर्काएर ल्याउनुपर्छ है। आज ब्युरोक्र्याट्सको नानीहरू, ब्युरोक्र्याट्सको हस्बेन्डहरू या पोलिटिकल लिडर्सहरूको नानी हस्बेन्ड्सहरू यसरी फसेको भए के सरकार चुप लागेर बस्थ्यो होला? आज एउटा साधारण भुइँ मान्छे उर्गेन तामाङ एउटा साधारण भुइँ मान्छे भएको कारणले गर्दा होला सरकारको आँखामा नपरेको। त्यसै कारण सरकारलाई झकझगाउनको निम्ति हामी पिस र्याली गरिरहेका छौँ र सम्पूर्ण जसले पनि हामीलाई सञ्चार माध्यमबाट हेरिराख्नु भएको छ तपाईँहरूले पनि यो मुहिमलाई सपोर्ट गरिदिनुहोस्। किन भन्दाखेरि उर्गेन तामाङको आज जुन चाहिँ सिचुएसन छ, कन्डिसन छ, भोलि कसैलाई पनि हुनसक्छ। उर्गेन तामाङलाई खाने बाघले तपाईँलाई खानु सक्दैन भन्ने छैन। त्यसै कारण हामी सम्पूर्ण लागि परौँ र यो जुन चाहिँ मुहिमलाई आजदेखिको हाम्रो मुहिम बनाउँ। उर्गेन हाम्रो हो, हाम्रो आफ्नो गोर्खे दाजुभाइ हो, हाम्रो मुहिमलाई हामी नै बढाउनुपर्छ। यो कर्तव्य हो हाम्रो, यो धर्म हो हाम्रो। र आज।